यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्थ्यो।
यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। नेपालको उच्च अदालतले पनि फैसला गरेको यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन।
हामीले सुरु गरेका सडक 20 वर्ष चल्दैनन्। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ? यिनीहरूका गुनगुनले मुलुक बन्छ? बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो, तर नेपालभित्र नेपाली देखिएन।
सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा यसको समर्थनमा नेकपा एमाले छ। यो बजेटलाई हामी पास गर्छौँ। यसमा हाम्रा केही सुझावहरू छन्।
अनि बेलुका खाना त्यो मापासे गरेर दङ दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला, कसरी रोक्ला, कसरी त्यसले श्रम गर्ला? उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन।
प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन, तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्ष दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्मकै सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ।
यो बजेट त भारतीय एकाधिकार पुँजीलाई सेवा गर्ने र विदेशी पुँजीलाई नेपाल बोलाएर नेपालीलाई शोषण गराएर यहाँको पैसा जति सबै विदेश लाने त्यो खालको बजेट हो।
बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन
हिजो व्यक्त गर्नुभएको थियो।
कहाँ?
छलफल भएन अध्यक्षज्यू, बजेटको विषयमा छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।
किन मुख्य चाहिँ कुरा के छ भने कुरा पुरै टुङ्गिएको छैन, अझै पनि केही गर्न सकिन्छ। र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचैर भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू। हामी संसदमा उठाउँछौँ कन्टिन्यू, आज उठाइसकेका छौँ, आज जवाफ मागेका छौँ। खेलकुद मन्त्रीले यसको जवाफ दिनुपर्छ। अब जवाफ भोलि, फेरि भोलि म खेलकुद मन्त्रीलाई जवाफ माग्छु आज उठाएको विषयवस्तुको, अनि त्यो जवाफ आइसकेपछि फेरि अझ उठाउँछौँ हामी, यसलाई कन्टिन्यू उठाउँछौँ। अहिले सडकमा भने साथीहरू गइराखेका छन्, अहिले सडकभन्दा संसद अहिले सबभन्दा बढी आवश्यकता हो, संसदमा निरन्तर उठाउँछौँ हामी। भयो, अरू कुरा गरेनौँ हामीले, यसैमा कुरा गरौँ। मुख्य कुरा अहिले नेपालमाथि अपमान भएको छ, कोही सांसद बोल्दैन संसदमा, सब तैचुप मैचुप, यसो नगरिदिनुहोस्, सबले बोलिदिनुहोस्। हस्, धन्यवाद।
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो यो मुलुकको समृद्धि र विकासका निम्ति। तर मुलुकको अप्ठ्यारो के हो, मुलुकको समस्या के हो, मुलुकको समस्या के हो भन्ने कुरा भन्दा हामीले नितान्त पार्टीगत रूपमा मात्रै हेऱ्यौँ, व्यक्तिगत रूपमा मात्रै हेऱ्यौँ।
नितान्त व्यक्तिलाई सल्लाहकार राखेर हेऱ्यौँ। यसलाई हाम्रो विश्वविद्यालयले के भन्छ, यसलाई अब अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले के भन्छन् र मुलुकका जनताको आवश्यकता के हो भन्ने कुरा पहिला आएनौँ हामीले। अहिलेसम्म यस्तै द्वन्द्वमा एकले अर्कालाई औँली ठडाउने मात्रै कुरा गऱ्यौँ, जसले गर्दा यो मुलुकका युवाहरू नेपालमा नबस्न सक्ने स्थिति भए, नेपाल वृद्ध आश्रम जस्तो हुन थाल्यो। त्यसैले अहिलेको बजेट के गर्ने कसो गर्ने भन्दा पनि अहिलेको बजेटले नेपालभित्रको नेपाललाई देख्यो। मेरो देशमा पशुपति छ, मेरो देशमा लुम्बिनी छ, मेरो देशमा जानकी छ, मेरो देश सगरमाथा छ भनेर देख्यो, जो विगतका बजेटले चाहिँ देख्थ्यो। तर नेपालभित्र नेपाली देख्न सकेन। यो अहिलेसम्म भनिरहे, बजेट ल्यायौँ, एकले अर्कालाई आलोचना पनि गऱ्यौँ, यो के पक्ष राम्रो के पक्ष नराम्रो भनेनौँ। त्यो मर्नका निम्ति कस्तो आवश्यकता मानिसहरू चाहिन्छ भन्ने कुरा हामीले खोजेनौँ। त्यसकारण यो बजेटले नेपालभित्र नेपाल देखे पनि नेपालभित्र नेपाली खोज्न सकेको छैन। यति कुरा हो यो तपाईँहरूले भन्ने। अब एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई आलोचना गर्ने नेपालको कल्चर यो रोग भइसक्यो। यसरी हेर्नु पर्यो।
गाली नगरिकन पस्नेवाला छैन सांसदहरूलाई पनि।
यो चाहिँ नि यो पुरानो शैली हो। मुलुक बनाउन पर्यो, मुलुक कसरी बनाउने त? अहिले तपाईँलाई निजी क्षेत्र ऋणात्मक छ, हाम्रो निर्माण क्षेत्र ऋणात्मक छ, अब युवाहरू मुलुकमा नबस्ने अवस्था छ, हाम्रो व्यापार घाटाको बजेट छ, ऋणबाट कसरी चलाउने त? ऋण पनि दिनु पर्यो नि। अब त यो कसरी जोड्ने त, यसलाई के गर्ने भन्ने कुरामा यसमा चाहिँ नि छलफल कम छ, यसको निकास यो बजेटमा कम छ। तर छँदै छैन, सबै नराम्रो भन्ने कुरा पनि चाहिँ होइन, तर सबै कुरा जसमा पनि राम्रो पक्ष हुन्छ, मेहनत हुन्छ, राम्रो पक्ष हुन्छ, त्यसलाई भएर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरामा कमी कमजोरी छ। किनभने घाटाको बजेटलाई कसरी पूर्ति गर्ने, विकास निर्माण योजनाहरू कसरी गर्ने त? यता सडक राख्यो होला, यो जलस्रोत राख्यो होला। त्यस कारणले हामीले के हो भन्नु
यो जनयुद्ध पक्षीय बजेट हो त?
हेर्नु, जसले बजेट बनाउँछ नि अलिअलि आफ्नो राखिहाल्छ कि जसले पनि राख्छ होइन। जस्तै हामीले गठबन्धन नतोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि अहिले, है? गठबन्धन नचोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि, हो। त्यस कारणले हामीले चाहिँ नि जनपक्षीय भयो भनेर जो केपी ओलीजीले भन्नुभयो, जनयुद्ध पक्षीय भनेर केपी ओलीले भन्नुभयो, यो उहाँको शैली हो।
जनयुद्ध पक्षीय।
तर म के भन्छु भने मुलुकको शिक्षा स्वास्थ्यलाई, नेपालको आइटीलाई, जलस्रोतलाई, कृषिलाई बढावा दिएर जानु पर्यो नि। त्यो नगरिकन हामी केही जग्गा नेपालको विकासै हुन सक्दैन। त्यस कारण टुक्रा टुक्रा बोलेर भएन, मुलुकलाई कसरी लैजाने, मुलुक कसरी बनाउने, मुलुक बनाउन के गर्नुपर्छ भन्दा मुलुक बनाउन एउटा राम्रो नेता चाहियो। 34 वर्षमा त हामीले त बनाउन सकेनौँ नि त, हामी नभए पनि यति बन्थ्यो नि। हामी सर्वसम्मति गर्न पर्यो मुलुक बनाउनका निम्ति। ठुलो ठुलो बच्चाहरू बाहिर गएको हेर्ने, ठुलो ठुलो चाहिँ नि हस्पिटलमा बच्चाले व्यक्तिहरूले औषधि उपचार नलागेको हेर्ने, ठुलो ठुलो विश्वविद्यालयले 18 महिनासम्म रिजल्ट ननिकालेको कुरालाई हेर्ने, यो गलत कुरा हो। त्यस कारण मुलुक कसरी अगाडि बढ्ने भन्ने हुनुपर्छ। यो बजेटमा
यो सरकारको भविष्य कति देख्नुहुन्छ तपाईँ?
यो म कसो ज्योतिष होइन कि कसैको भविष्य निर्धारण गर्ने। यो समस्या समाधान गर्ने दुई तिनवटा उपाय छन्। यो सदनमा मैले बारम्बार भनेको छु, यो मुलुक हामीले बनाउन सक्छौँ। एक, हाम्रा युवाहरू बाहिर छन्, त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्यो। अब हामीले ऋण लिनु भएन, त्यो हामीले त्यो ल्याउँ, युवाहरूको आम्दानी लियौँ भने बिलियन्स अफ पैसा हुन्छ, त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ। दोस्रो, हामीले खर्च घटाउटी गर्न पर्यो। यति धेरै मान्य, यति धेरै प्रदेश, यति धेरै कर्मचारी चाहिँ चाहिन्न, खर्च घटाउटी गर्न पर्यो नि। यसको खर्च घटाउटी गर्न पर्यो मुलुकलाई काम गर्नका निम्ति। दोस्रो यो उपाय हो। तेस्रो उपाय के हो भन्नुहुन्छ भने यो स्थानीय तहलाई राम्रो बनाउने, मजबुत बनाउने, स्थानीय तहलाई पार्टीलेस बनाइदिने, तर जनताले काम गर्न पाउने भयो होइन।
नेता कसको पार्टीको बन्धनमा फस्न पर्ने स्थिति भएन, गलत काम गर्न पर्ने स्थिति भएन। यति तिनवटा कुरालाई हामीले सुधार्यौँ भने हामीले मुलुक बनाउन सक्छौँ, खर्च घटाउन सक्छौँ, देशको विकास गर्न पनि सक्छौँ, जनताको चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्थ्यो।
जस्तो मैले यसैमा थप्न चाहेँ, जस्तो यो बजेटमा पनि
तपाईँले भनेको कुरा सही हो, यो स्टाइलले कुनै कुरा सम्भव छैन। मुलुक ऋण खोजेर मुलुक बन्न सक्दैन, ऋण खोजेर यो सडकहरू बन्न सक्दैन। यो ऋण खोजेर बनाएका एयरपोर्टहरूको हालत देख्नुहुन्छ नि। त्यसो कानुन बलियो हुन पर्यो, संरचनाहरू समयमा सिद्धिन पर्यो, निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो, गर्न पर्यो कि परेन? यिनी तपाईँले पैसा चाहियो भने राजस्व अनुसन्धान लगाइदियो छ, पैसा चाहियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाइदियो छ। अहिले सबै निजी क्षेत्र मुलुक छोडेर जान थाले। हामीले सुरु गरेका सडक बीसौँ वर्ष चल्दैनन्। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ? यिनीहरूका गुनगुनले मुलुक बन्छ? बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो, तर नेपालभित्र नेपाली देखिएन। यो बजेटले त्यसको व्यवस्था गर्न सकेन। धन्यवाद।
प्रकारको प्रस्तुति नेकपा एमालेबाट भएको छैन। यहाँले प्रश्न अब कुन हिसाबले कुन कोणबाट बनाउनु भएको छ यो यहाँको कुरा भयो।
छलफलै नगरेको कुरा पनि त आयो त अध्यक्ष।
त्यसो हुँदाखेरि फेरि त्यहाँ नजाउँ, फेरि हाम्रो अध्यक्षज्यूको बारेमा यति सस्तो ढङ्गबाट यहाँहरूले टिप्पणी गर्ने कुरा फेरि
अध्यक्ष ओलीले भर्खरै भन्नु,
होइन, एमालेसँग बजेट बनाउँदाखेरि छलफल गरिएन भन्ने कुरा आयो।
यसलाई ख्यालबाट गर्नु होला। ल ठिक छ, म यति भन्न चाहन्छु तपाईँहरूलाई, बजेटका बारेमा हाम्रो हिजो संसदीय दलको बैठकमा मान्य सदस्यहरूका पनि जिज्ञासाहरू के रहे, यसका सन्दर्भमा हाम्रा श्रद्धेय अध्यक्षज्यूले यो बजेट अझ सत्ता घटक दलहरूको बिचमा अलि धेरै छलफल समन्वय भएर आउन सकेको भए यो बजेटमा देखिएका राटोहरू पनि पूर्ण सकिन्थ्यो होला, अलि बढी प्रभावकारी हुन सक्थ्यो होला भन्ने ठाउँबाट अध्यक्षज्यूको मान्य सदस्यज्यूहरूलाई त्यो जवाफ थियो। त्यस कारणले गर्दा अहिले सामान्यतया यो बजेट सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा यसको समर्थनमा नेकपा एमाले छ। यो बजेटलाई हामी पास गर्छौँ। यसमा हाम्रा केही सुझावहरू छन्, अझ समन्वय अलिकति बढी छलफल हुन सकेको भए, केही सुझावहरूलाई पनि यो बिचमा हामी राखेर जान सकेको भए यो बजेटप्रति देखिएको राटोहरू, काहीँ ग्यापहरू, टाटे पाङ्ग्रेहरू चाहिँ भन्ने पाटोमा अलिकति व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हो।
ती राटाहरू के के हुन्? नेकपा एमालेका ती राटाहरू के के हुन्?
र आम रूपमा नेकपा एमाले यो बजेटलाई समर्थन गर्छ, यो बजेटलाई पारित गर्छ। सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा मैले अहिले पनि भने यसलाई बोकेर जान्छ र यसका सुझावहरू हामी छलफलको क्रमबाटै आज हाम्रा श्रद्धेय उपाध्यक्षज्यूले विषय राख्नुभएको छ, अरू मान्यज्यूहरूले पनि यसमा जोडिनुहुन्छ। यति मात्रै कुरा हो, छलफल अलिकति फराकिलो भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो आग्रह थियो। यही कोणबाट यहाँहरूलाई विषय राख्न चाहन्छु।
मान्यज्यू, बुढा नीलकण्ठको चहल पहलले कतै सरकारमा पनि डगमगिने हो कि भन्ने पनि शङ्का भइरहेको छ, त्यस्तो छ कि?
त्यहाँ होइन, यो सरकार, म यति प्रश्न भन्न चाहन्छु, हामी यो सरकारलाई मजबुत बनाएर लैजान चाहन्छौँ। यो सरकारलाई ढाल्नका लागि, यो सरकारलाई कमजोर बनाउनका लागि, यो सरकारले गति नलियोस् भन्नका लागि कयौँ दूषित मनसाय भएका प्रवृत्तिहरूले काम गरिरहेका छन्, खेलो भएको छ। यो एउटा पाटो हो। हामी यसलाई सबै हिसाबबाट परिपक्व बनाएर जनताको एउटा आवश्यकता परिपूर्ति गर्ने सामर्थ्य सहित यो सरकारलाई अगाडि बढाउन चाहन्छौँ। प्रश्नहरू उठ्न सक्छन्, उठेका प्रश्नहरूलाई हल गर्दै, चुनौतीहरू छन् त्यसलाई समाधान गर्दै, केही गुनासाहरू पनि छन् त्यसलाई समाधान गर्दै, आजका चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै नागरिकलाई ठिक ढङ्गबाट डेलिभरी प्रदान गर्न सक्ने योग्यता प्रदर्शन गर्दै यो सरकार अगाडि बढ्छ। त्यसो हुँदाखेरि म यहाँहरूलाई नै आग्रह गर्न चाहन्छु, खेतीहरू हुनसक्छ, यो सरकार नबनोस्, बनेपछि पनि धेरै अगाडि नजाओस् भन्ने चलखेलहरू त हामी खुलमखुला देखिरहेका छौँ। 2-2.5 महिना संसदको गतिरोध त्यसैको एउटा उदाहरण हो। त्यसकारण तर ती सबै चुनौतीहरूलाई यो सरकार ती मुकाबिला गर्दै अगाडि बढ्न सक्छ भन्ने त्यो योग्यता प्रदर्शन गरेर यहाँ हामी आइसकेका छौँ।
अहिले चाहिँ काठमाडौँ
अहिले पनि हुकुमी शासन, काहीँ निर्देशन छैन, गृह मन्त्रालयबाट एउटा पत्र गएको छैन, पुलिसकामा एउटा चिठी गएको छैन। के अरे त भन्दाखेरि बेलुका मापासे गरेकोलाई बिहान सडकमा उपस्थित गराउनु पर्यो अरे। पुलिसभित्रै ट्रेनिङ लिएको मान्छे मात्रै ट्राफिकमा जान पाउँछ, जो पायो त्यही पुलिसभित्र पनि जान पाउँदैन।
अनि बेलुका खाना त्यो मापासे गरेर दङ दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला, कसरी रोक्ला, कसरी त्यसले श्रम गर्ला? फेरि श्रमको पनि आफ्नै कानुन हुन्छ। बिना कानुन जसलाई पाए त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार, कानुनी राज्य, उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ। त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्धमा हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाउँ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। त्यहाँको सरुवा बढुवा हेर्नुहोस्, हिजो सुन केसमा दोषी देखिएका मान्छेहरूलाई सिडिओ बनाएर पठाउने प्रचलनको सुरुवात भयो। हिजो सडक एउटा पक्षमा हुँदा एउटा कुरा गर्ने, अर्को पक्षमा हुँदा अर्को कुरा गर्नेको पद्धतिको विकास भयो। उहाँ सत्ताका लागि सबै कुरा सत्ता पक्षको, विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सत्ताका लागि जे जे उहाँहरूले भन्नुभयो त्यो शरणमा गएर मुलुकलाई, यस्तो संवेदनशील मुलुकलाई एउटा तपाईँको निर्देशन त्यो पनि फेसबुकमा भरमा मन्त्रालय चलाउनु पर्यो। गृह मन्त्रालय असाध्यै संवेदनशील मन्त्रालय हो, त्यसलाई कहिलेकाहीँ ट्रायल गर्ने, मिडिया ट्रायल गरेर प्रमोसनका कुराहरू निकाल्ने, एकछिन अगाडि एउटा भोलिपल्ट अर्को, त्यहाँ बार्गेनिङका कुराहरू आउन थाले भन्ने बाहिर आएको छ। यो सत्य नहोस्, तर कानुनी राज्य अनुसार मुलुक चल्नुपर्छ। यो निर्देशन सनकका भरमा होइन।
तपाईँहरूको चाहिँ यो मापसेकोमा मात्रै आपत्ति हो कि उहाँले चाहिँ जस्तै सडकमा ओभर स्पिड भएकाहरूलाई पनि त्यो सडकमा उतार्नु भएको छ, जस्तै लेन मिचेकोहरूलाई पनि?
होइन, एउटा एउटा होइन, ओभर एउटा एउटा कुरा भनौँ, त्यसलाई पनि कानुन बनाउन यार, जे मन लाग्यो त्यही हुन्छ। कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने बनायो।
भोलिन्टियर उतार्नु नै गलत छ होइन।
होइन, भोलिन्टियरलाई पनि कानुन बनाएर गरौँ न, कानुन बनाउने यहाँ ठाउँ छ नि, संसद छ नि, संसदमा कतिपय कुराहरू सर्वोच्च अदालतको फैसलाहरू पुलिसको तपाईँको उमेरको हदमा सर्वोच्चले फैसला गरेको छ, कति वर्ष कसरी कायम गर्ने भन्नेमा त्यो अनुसार जाउँ। उहाँलाई सनक लाग्यो यो चेन्ज गरिदिने, यो राख्ने भने हुन्छ।
यो समितिपछि अब यो भोलिन्टियरको विषयलाई लिएर उठाउन लाग्नुभयो तपाईँहरूले। खास गरेर जतिखेर पनि कङ्ग्रेसको एउटा आग्रह पूर्वाग्रह हो कि के हो रवि लामिछानेसँग,
उहाँसँग सम्मान हो। समितिमा पनि हामीले बोलाउँदा कहिलेकाहीँ नबोलाउँदा समितिको गरिमा बढाउन उपस्थित छु भन्नुहुन्छ, कहिलेकाहीँ बोलाउन गरिमा घटाउन आउनुहुन्न। यस्तै छ। धन्यवाद।
संस्थागत हिसाबले नेकपा एमालेको तर्फबाट पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलले लामो समय, झन्डै 25 मिनट लामो समय बजेटको सकारात्मक व्याख्या पूर्ण रूपमा समर्थन गर्दै बजेटको सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्ने प्रतिबद्धतासहित उहाँले के गर्नुभएको छ, व्याख्या गरेको सुन्नुभएको छ। त्यसकारण प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन, तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य चाहिँ हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्ष दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्म चाहिँ सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टीका टिप्पणीसँग नजाउँ।
यसलाई सन्तुलित भन्दा पनि।
होइन, एमाले उपाध्यक्षले संसदमा बोल्नुभयो यो संस्थागत कुरो हो, सल्लाह गर्न भ्याउनु भएन, सल्लाह भएन भन्ने
होइन, त्यो त समग्र कुराकानी उहाँले सबल पक्ष राख्दै जाँदा यदि अलिकति सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्नलाई चाहिँ फेरि अन्यथा नलिउँ हो,
होइन। यो भने तपाईँहरूको मात्र बजेट हो भने हो नि त, सल्लाह नगरी ल्याउने तपाईँहरूको
होइन, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्, तर राष्ट्रको आवश्यकताको प्रतिनिधित्व गर्न सक्ने र अहिलेको अर्थतन्त्रलाई चाहिँ सुदृढ अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्ने सामर्थ्य यो बजेटले राख्छ। यो विषयमा चाहिँ हामी प्रश्न हुनुपर्छ।
दबाब त हुन्छ नि एमाले नयाँ विरोध गरेपछि।
होइन, त्यसलाई दबाबको रूपमा नलिउँ न, सुझावको रूपमा लिउँ क्या। दबाबको रूपमा लिने चाहिँ नकारात्मक ढङ्गले टिप्पणी नगर्नु, सुझावको रूपमा चाहिँ मान्य अर्थमन्त्रीले लिनुहुन्छ। सम्भव भएसम्म परिमार्जन गर्न सक्ने चाहिँ अधिकार पनि अहिले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले हामीलाई चाहिँ दिएको छ। विगत जस्तो जस्तो ल्यायो त्यस्तै पास गर्नुपर्ने हामीलाई बाध्यतात्मक अवस्था छैन। त्यसकारण साँच्चीकै बजेटका दुर्बल पक्षहरू छन्, तिनलाई सच्याउँदाखेरि फेरि बजेट चाहिँ परिणाममुखी हुन्छ, सार्थक हुन्छ, जनउत्तरदायी जवाफदेही हुन्छ, यसले प्रतिफल दिन्छ भन्ने हो भने फेरि हामी त्यस्तो पूर्वाग्रही हुनु पर्दैन, रिजिड पनि हुँदैन। त्यसलाई परिमार्जन गर्न सक्ने चाहिँ अधिकार अहिले पछिल्लो समय हामीलाई आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले दिएको छ।
अनि तपाईँलाई केही छ अरू यो विषयमा? यो एउटा नयाँ विषय, तपाईँहरूको चाहिँ जुन संसदीय छानबिन समिति बन्दैछ होइन, अब हुन आँट्यो, एक हप्ता त पुग्न आँट्यो, अब काम थाल्ने कहिले हो? त्यो बेला चाहिँ एकदम इमर्जेन्सी परे जस्तो थियो एकदम होइन। अहिले संसद पनि चल्यो, अब कसरी अगाडि बढ्छ, कहिलेबाट थाल्ने हो, कसरी काम सुरु गर्ने हो?
संसदीय छानबिन समितिलाई निश्चित कार्यादेश पनि छ र कार्यावधि पनि छ। हामीलाई 3 महिनाको कार्यावधिभित्र रहेर होइन कार्यादेश सहितको चाहिँ एउटा जुन म्यान्डेट दिएको छ त्यसको चाहिँ एउटा दायराभित्र बसेर हामीले छानबिन प्रक्रियाहरू, अनुसन्धान प्रक्रिया सुरु गरिन्छ र यसको निम्ति सामान्य सभामुख मार्फत हामीले सिंहदरबारमा कार्यालय, त्यसपछि सहसचिव स्तरको चाहिँ कर्मचारी, आवश्यक चाहिँ कर्मचारी र आवश्यक चाहिँ मेटेरियलहरू हामीले अनौपचारिक ढङ्गले छलफल गरेर जुटाइसकेका छौँ। यसको औपचारिक काम चाहिँ काम सुरु गर्न चाहिँ प्रक्रिया सुरु गर्न अब समितिका मान्य सभापतिज्यू बाहिर भएको नाताले मलाई लाग्छ निर्वाचन क्षेत्रबाट एक दुई दिनै फर्किनुहुन्छ र हामीलाई म्यान्डेट पनि के थियो, यो समिति बनेको एक हप्ताभित्रबाट कार्य प्रारम्भ गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट पनि थियो।
त्यही
मलाई लाग्छ हामीले लगभग कार्य प्रारम्भ त अनौपचारिक गरिसक्यौँ, किन कार्यालय, कर्मचारी, अब आवश्यक चाहिँ अब हामीलाई चाहिने कच्चा पदार्थ मेटेरियलहरू जुटाउने प्रक्रिया सुरु गरिसकेको छ।
एक हप्ता पुग्न आँट्यो।
त्यसको औपचारिक कार्य चाहिँ अब कारवाही प्रक्रिया चाहिँ हामी मान्य सभापतिज्यू आइसकेपछि गरिहाल्छौँ।
पहिलो बैठक कहिले बस्छ?
हामी एक दुई दिन होइन एक दुई दिनमै बसिन्छ।
अनौपचारिक छलफल त होला नि त।
आज पनि कुरा भएको थियो कि उहाँहरूको चाहिँ आन्तरिक कारणले गर्दाखेरि, विशेष त नेकपा एमालेको जिल्ला अधिवेशनकै कारणले गर्दा उहाँहरू चाहिँ अब जिल्लातिर गएको नाताले गर्दा पनि आउन भ्याउनु भएको छैन। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ, कार्य प्रारम्भ गर्छौँ।
र प्रश्न उठ्यो संसदमा पनि, आज पनि प्रश्न उठ्यो कि अब संसदीय छानबिन समिति गठन गर्ने एउटा चरण त पार भयो, तर अब यसले निष्पक्ष ढङ्गले काम गर्छ गर्दैन भन्नेमा केही आशंकाहरू त प्रकट भयो नि होइन? अब कसरी काम गर्नुहुन्छ?
होइन, यस्तो छ स्वभावले हामीले चाहिँ अब प्रतिवेदन नदिने अवस्थासम्म आशंकाहरू रहिरहन्छन्, तैपनि हामीले तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने, सत्यको अन्वेषण गर्ने, होइन, सम्बन्धित सहकारीभित्रका सहकारी ठगहरू पत्ता लगाउने, सहकारी ठगहरू को को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त चाहिँ प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि, सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेस गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन। त्यस कारणले गर्दाखेरि जे छ मैले भनिरहेको थिएँ, कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। हामीले कमजोरीका प्रकृतिको आधारमा विद्यमान कानुनको मातातमा बसेर जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ। हाम्रो क्षेत्राधिकारभित्र बसेर विद्यमान ऐन कानुनको मातातमा बसेर हाम्रो समितिको तर्फबाट चाहिँ पेस गर्नुपर्ने प्रतिवेदनमा चाहिँ कसैले शङ्का नगर्ने र कसैले औँलो ठडाउनु नपर्ने गर्ने हामीले के गर्छौँ, प्रतिवेदन समय अवधिभित्रै पेस गर्छौँ। धन्यवाद।
यद्यपि तपाईँहरू बैठक बसेपछि होला पहिलो बैठकले कसरी गर्ने, कसलाई बोलाउने भन्ने होला, तैपनि अब धेरैको प्रश्न चाहिँ गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ बोलाउनुहुन्न बयानमा
होइन, त्यसो होइन, अहिले नै नभन्नु। हामीलाई हामीसँग कार्यविधि छ, होइन, कार्यादेश छ, कार्यविधिकै मातातमा बसेर सम्बन्धित सङ्कटग्रस्त सहकारीहरू झन् 29वटा सहकारीलाई फर्स्ट प्रायोरिटीमा राखिएको छ। ती सहकारीभित्र मैले अघि नै भने सहकारीभित्र अब चाहिँ संलग्नता चाहिँ ठगी प्रकरणमा संलग्नता कसो देखिन्छ त्यो त प्रमाणले भन्नु पर्यो। फेरि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने त्यो व्यक्तिगत प्रश्न भएन हो। प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ, त्यो आशंका गर्नु पर्दैन।
अहिले हेर्दा महसुस भएको छ।
होइन, अहिले चाहिँ प्रारम्भिक चरणमै मैले भने त हामीसँग पर्याप्त प्रमाण जुटेका छैन। प्रमाण जुटिसकेपछि त्यो प्रमाणले सहकारी ठगहरू को को हुन् भन्ने कुरा त प्रमाणले पुष्टि गरिसकेपछि ती सबै पात्रहरू बयानमा आउँछन्, अनुसन्धानमा आउँछन्, कानुनको दायरामा पनि आउँछन्। हामीले विश्वास गरौँ, शङ्का नगरौँ। धन्यवाद। होइन, पछिल्लो समय मात्र नभए अलिक केही समयदेखि नेपाली कङ्ग्रेसको तर्फबाट लगातार प्रत्येक व्यक्तिलाई भेट्ने, प्रधानमन्त्रीको अफर गर्ने त त्यो निरन्तर छ, जारी नै छ। यही सन्दर्भमा कमरेड महादेव नेपाललाई पनि पटक पटक अफर गरिराखेको छ। अलिअलि उहाँहरू चाहिँ लोभिए जस्तो पनि देखिने, कोही हुन्छ कि भन्ने आशंका पनि अब चाहिँ ए उहाँहरू जान खोजेको जस्तो बजारमा त्यो आशंका त देखिएको छ। तर स्वभावले उहाँ छुट्टै पार्टीको अध्यक्ष भएको नाताले, मान्य भएको नाताले उहाँ बुढानीलकण्ठ जाने कुरा, बालकोट जाने कुरामा त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारण उहाँ जानुभयो भन्ने बित्तिकै आशंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, उद्वेलित हुनुपर्ने कुनै आवश्यकता छैन। र कमरेड प्रचण्डले भन्नुभएको थियो कि कमसेकम उहाँ जाने बेलामा म जान्छु भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ जान्छु, जान पाउने कुरा उहाँको आफ्नो अधिकार कुरा हो। त्यस कारण यसलाई समाचारको विषय नबनाऊ भन्ने सन्दर्भमा उहाँले अभिव्यक्ति दिनुभएको, यसलाई अन्यथा नलिउँ। हस्।
तर यहाँ
यो बजेट त भारतीय एकाधिकार पुँजीलाई सेवा गर्ने र विदेशी पुँजीलाई नेपाल बोलाएर नेपालीलाई शोषण गराएर यहाँको पैसा जति सबै विदेश लाने त्यो खालको बजेट हो। यसमा धेरै ठाउँमा निजीकरणको कुरा गरिएको छ। निजीकरण भनेको समाजवाद उन्मुख भन्दा विपरीतको कुरा हो। यदि समाजवाद उन्मुख नै हो भने बजेटमा सामाजिकीकरणको कुरा हुनुपर्छ। किन भन्दाखेरि निजीकरण भनेको 500 वर्ष पुरानो कुरा हो र सामन्तवाद विरुद्ध पुँजीपति वर्गले सेना लिएर सबभन्दा पहिला बेलायतमा सत्ता कब्जा गरेको, त्यसपछि फ्रान्समा, अनि संसारको धेरै देशमा पुँजीपति वर्गले सेना लिएरै सामन्तवादसँग सत्ता कब्जा गरेको हो। त्यसपछि 200 वर्ष अगाडि पुँजीपति वर्गलाई मजदुर वर्गले नै जित्ने सुनिश्चित छ भनेर पुष्टि भइसकेको हो 200 वर्ष अगाडि। त्यसकारण अहिले यहाँ यो जुन निजीकरणको कुरा आएको छ त्यो त शोषणलाई वैध बनाउने हो, केही मान्छेलाई कुम्ल्याउन दिने हो। यदि समाजवाद उन्मुख हो भने र शहीदको सपना हो र जनआन्दोलनको कुरा गर्ने हो भने आर्थिक समानताको कुरा आउनुपर्छ। निजीकरणले आर्थिक समानता होइन, झन् आर्थिक असमानता बढाउँछ। यहाँ स्पष्ट यो बजेटमा लेखा छ, बजेटको कपी यही हो। यसमा अब विद्युत प्रसारण लाइन 400 केबी बनाउने भनेर बुटौलदेखि गोरखपुरसँग लाने रे। नेपालमा बिजुली पुगेको छैन अनि भारतलाई सस्तोमा बिजुली बेच्ने कुलमान घिसिङको बुद्धि हेर्नुहोस् न तपाईँहरू, भारतबाट महँगोमा बिजुली ल्याएर नेपालमा लोड सेडिङ गरेको भन्छ। अहिले उद्योगीहरू कराइरहेछन् नि नेपालमा बिजुली पुगेको छैन भनेर। त्यसकारण यो श्रम र कच्चा सामान निर्यात गर्ने भनेको कुनै पनि देश विकास नहुने हो। अहिले हाम्रो देशमा 80.5 लाख युवालाई विदेश पठाइएको छ र अन्तर्राष्ट्रिय विमानस्थलहरू दुईटा बनाइयो 25 अर्ब रे। त्यसबाट त गाउँ गाउँमा धेरै अस्पताल र विश्वविद्यालय बन्छ नि। अब फेरि अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले त्यहाँको जङ्गल फडानी गर्ने अनि काठ तस्करी गर्ने।
मान्छे छोटोमा भन्दाखेरि
त्यसकारण यो बजेट भनेको तस्करहरूको लागि उपयोगी र भूमाफियाहरूको लागि उपयोगी। किन भन्दाखेरि निजी र सरकारी संयुक्त मिलेर यो के गर्ने, प्लटिङ गर्ने भनेर लेखाएको छ। प्लटिङ गर्ने भनेको के हो? अब हाम्रो देशै भूमि विदेशीले किन्छ, त्यसकारण यो त विदेशी दलालहरूको बजेट हो।
यो अहिलेको यो बजेटको मुद्दा लिएर यो सरकारमा केही त्यस्तो डगमगिने अवस्था छ?
यो सरकार त तुरन्तै फाल्नुपर्छ, नत्र त विदेशी आउँछ, कामै छैन यो सरकार।
ढल्दैछ यो सरकार।
सरकार ढल्लैछ होइन, फाल्नुपर्छ।